Hello friends, good morning. अहिले ब्याट्री तपाईँको कति पर्सेन्ट भनेपछि ब्याट्री फुल, साइकलमा फुल, गोप्रोमा पनि फुल। ल गुड मर्निङ फ्रेन्ड्स, साथीहरू गुड मर्निङ। तपाईँहरूलाई फेरि आज अब जापानको एकदम बिहर ठाउँमा कन्ट्री साइड एरियामा जाँदैछु। कन्ट्री साइड एरियातिर जाँदैछु। अब यो घरबाट दाहिने अलिकति रङ साइड हुँदै जाँदैछु, बाटो काट्न नकाट्ने गर्दा। अब एकछिन टाढासम्म गइसकेपछि अब ट्याक्क खेतको बिचबाट सरर जाँदैछु। यो बाटो अलि फरक छ। म ठ्याक्क आफ्नो साइडमा लागेँ। अहिले बिहानको ठ्याक्कै 7:29 गयो। अनि 7:29 सँगसँगै मैले तपाईँको यो साइक्लिङ लगाउनु पर्यो, रेडी भयो। Okay, let's go. यो बाटोबाट म पहिलोचोटि आउँदैछु। अहिलेको टेम्परेचर म्याक्सिमम एकदम घटेको छ, 10-11 डिग्री छ। चिसो छ, कान सेट्यो। 11 डिग्री सेल्सियस। सिधै। ओहो हो हो हो, यो बाटो गयौँ भने उता भेटिन्छ जस्तो छ मेरो ख्यालमा। यो बाटो गएर त्यता भेटिन्छ, अनि यताबाट कताबाट जाने म आफै कन्फ्युजन भयो त यार। अरे सायद यहाँबाट गयो भने त तपाईँको त्यही बाटोमा भेटिने भयो होइन र? हो, कहाँ जाने भयो त फेरि यो बाटो? अलिकति कहाँ जाने भयो त? यो बाटो गएपछि त्यहीँ पुग्ने भयो। त्यही पनि एकछिन जान्छु। हल्का चिसो ठिक गरेको छु, मास्क लाएर आएर। एकदम चिसो छ, चिसो। मैले 11 डिग्री त 11 डिग्री भने कति डिग्री राखेको छ टाइटलमा राख्नुपर्छ, राखिदिन्छु मैले। बिहान आउने बेला टेम्परेचर हेरेन, अहिले मोबाइल खोलेर हेर्न पनि झ्याउला गाह्रो छ। अब ल रोकेर मोबाइल हेर्छु, अहिले टेम्परेचर कति रहेछ हौ? आमामा यस्तो छ चिसो, हातै झर्ला जस्तो छ हौ। के चाहिँ हौ, ठ्याक्कै ठिकै रहेछ, 11 डिग्री सेल्सियस, पर्फेक्ट, 11 डिग्री सेल्सियस हो। त्यसपछि चाहिँ नि म यो बाटो गइनँ, एकैछिन एउटा टर्निङ हेरेर ठ्याक्क कुन ठाउँमा गएर मिसिन्छ त्यो लास्ट भ्लगमा मैले बनाएको थिएँ, कुन ठाउँमा गयो हो? ऊ हो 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 हो, अझै उतै गएर मिसिन्छ कि क्या हो? मेरो गन्तव्य उता होइन, त्यहाँ कुन चोकमा मिसिन्छ त्यहाँसम्म एकचोटि हेरौँ, त्यसपछि फर्किएर ठ्याक्कै उसमा जाउँला। चिसो छ, ओहो हो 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 हो, हात त ठेर्ने छ, चिसो। अर्कोचोटि चाहिने बिहान पख गर्ने बेलामा छ्याक्क गोप्रोमा भेट्यो भेट्यो हो, त्यो यो बाटो कहाँ जान्छ भनेर सोचिरहेको थिएँ। ठ्याक्क लाएर तपाईँको त्यो यता लेफ्ट अस्ति नै गएको बाटो, यताबाट म यताको दुइटा डाँडाको बिचबाट यहाँ आएर यहाँबाट यस्तो लेफ्टतिर गएको हो त्यो बाटो। अब म त्यता नगइकन मैले आफूले आफूलाई रिटर्न गर्न कोसिस गर्दैछु। अब फर्किने अहिले एकदम चिसो छ आज समय। अब म यहाँबाट फर्किएँ, ढुक्क भयो। अब हाम्रो डेस्टिनेसन ठाउँको नाम थाहा भएन, पत्ता लगाउने कोसिस गर्छु। यताबाट ल्याएर एकदम आज मौसम एकदम फर्स्ट क्लास छ। यो झन् घाम लागेको बेलामा झन् टेम्परेचर एकदम डाउन हुने कि फेरि। हिजो राति 1-2 बजीतिर तपाईँको टेम्परेचर एकदम 7 डिग्री कि 8 डिग्री थियो, अहिले त अलिकति 11 डिग्रीसम्म भएको छ। अब यो साइकल चलाउँदै गइसकेपछि अलिकति तातिन्छ होला, फेरि त्यति जोड लाउनु पर्दैन यो साइकलमा। ओहो चिसो, ठन्डी, बहुत ठन्डी छ। तर बिहानको बेलामा यसो हल्का साइकल चलाएर अलिकति जिउ खेलाउन पायो भने हुन्छ। जुनसुकै देशमा बसे पनि एक्सर्साइज त गर्नै पर्यो, है कि होइन साथीहरू? बोल्दै पनि गइरहेको छु, साउन्ड त राम्रै आइरह्यो होला। नोइज क्यान्सलिङ गर्दो रहेछ यो चाहिँ नि, एकदम राम्रो पक्ष छ यो गोप्रोको। टप्प ल्याएर अहिले त हल्लिएको पनि छैन होला, अस्ति चाहिँ नि हल्का हल्लिएको थियो। म यो बाटो आएर यहाँबाट कहाँबाट हो राइट, यहाँबाट सेतो रेस्ने, त्यसपछि यता आएर यो बाटोबाट म जाने कोसिस गर्छु। ल हेर्नुहोस्, यतातिरको साइड मैले क्याच गरेँ र यतातिरको साइड पनि क्याच गरेँ। कहाँ जाने बाटो हो मलाई थाहा छैन। म अहिलेसम्म 1.5 किलोमिटर 1.49 ट्याक्कै 1.5 किलोमिटर अगाडि हिँडिसकेको छु। अगाडि जाँदैछु, कस्तो खालको बाटो आउँछ। त्यो अघि देखाएको त्यो अस्तिको भ्लगमा चाहिँ देखाएको चाहिँ त्यो बाटोमा गएर मिसिँदो रहेछ। अहिले म चाहिँ यताबाट जाँदैछु, तर कुन ठाउँमा हो, एउटा टनेल पनि छ भने सानो सानो डाँडाहरू यतातिर छ, स्मल माउन्टेनहरू छ। त्यो माउन्टेनहरू चाहिँ नि को बिचमा छेडेर टनेल बनाएको छ भने भन्यो। एक दिन चाहिँ मिलाएर यतातिर हाइकिङ जानु पर्ला, राम्रो छ यतातिर। हो घर बस्तीहरू पनि रहेछ, सरक्क लाएर हेर्नुहोस् त के रोपेको यो अङ्गुर। ओहो हो, यो चाहिँ तपाईँको अङ्गुर रोपेको, अङ्गुर खाँदैन। हो चिसो यो गाउँ जापानको गाउँ, विकसित गाउँ। आजको टार्गेट पनि म म्याक्सिमम् 1 घन्टाको लागि। हेर्नुहोस् त पुरा अङ्गुर लगाएको रहेछ, यता पनि त्यस्तै छ, टक्कै सर्लक्क अङ्गुर लगाएको छ। गाउँ हो, पुरा सुव्यवस्थित हुन्छ, देख्न सक्नुहुन्छ। ल हेर्नुहोस् सप्तरङ्गी फुल। आजको दिन भनेको ठ्याक्कै नेपालको भाइटिकाको भोलिपल्टको दिनमा सुट गर्दैछु यो भिडियो, देख्न सक्नुहुन्छ। सिजन त उस्तै उस्तै हो नेपाल र यहाँ, उता त रमाइलो होला नेपालतिर।
ल ढिलै भए पनि सबैजनाले तिहार राम्रै मनाउनु भयो होला, पटक्का बगाएर पड्काउन छोड्नु भयो होला। ठिक लाग्यो, आवाज सुनिएन पटक्काको। अब अगाडि बढ्दैछु म, सक्नुहुन्छ। मेरो चाहिँ नि बाटो अलि साँग्रो बाटो छ यो। यहाँबाट कुन ठाउँ आयो भन्ने कुरा थाहा छैन, तर टनेल छ भन्ने सुनेको थिएँ। अहिले म फर्किने बेलामा पनि यही बाटो आउने कोसिस गर्छु। अब तपाईँको 2 किलोमिटर 17, 2.17 2.17, यो चाहिँ पक्का पनि यो चाहिँ नि कृषि स्टोरेज रुम हो यो। यो ट्याक्कै यो तपाईँको यो के भन्छ खाकी हलुवा भेद सिजन भएको भएर जति पनि छ। अनि त्यसपछि बिस्तारै हेर्नुहोस्, मैले तपाईँलाई भनेको थिएँ जङ्गलको बिचमा छलक्क लाएर बिच बिचमा बाँस रोपेको हुन्छ। टम्म मौसम साह्रो बाँस रोपेको हुन्छ। बेला बेलामा क्यामेरा एडजस्ट गर्दैछु, कस्तो खालको खिचिरहेको छ। ओ ल हेरोस्, यहाँ चाहिँ नि जङ्गली सुँगुर भेटिन्छ अरे। ल जङ्गली सुँगुर भेटिन्छ भन्यो भने म चाहिँ नि 2.40 2.5 किलोमिटर आउनु थालेँ। यहाँ चाहिँ नि सावधान जङ्गली सुँगुर भेटिन्छ। हो यस, चलो यार, सुअर से दो दो हाथ हो जाए। ओ my God, जङ्गल भयङ्कर जङ्गल रहेछ। ओहो तेरिका, कोनो से खापो स्पिडो कन्ट्रोल गरेको रहेछ। अब बिस्तारै जाँदैछु दुईटा जङ्गलको बिचमा। सायद यहाँ टनेल छ भन्ने सुनेको थिएँ। ल साथीहरू, ल वाइल्ड लाइफको इन्जोय गर्नुहोस्। ल हेर्नुहोस् त, देख्न सक्नुहुन्छ एकदम। ओ गाडीहरू राखेर, पुरानो गाडीहरू, कबाडी गाडी जस्तो टोरी इकेट। जङ्गलको बिचबाट जाँदैछु। बाघ भालु आउँछ कि आउँदैन होला, त्यस्तो डर पनि लाग्दो रहेछ। एकदम चिसो छ यो जङ्गलको बिचमा, यति चिसो छ पत्ता नै। ओहो हो हो, यो बाटो यस्तो रहेछ अन्त है। ल हल्का उकालो दियो यहाँ, ठाउँ ठाउँमा यसो फाँडेर खेती गर्न खोजे जस्तो देखिन्छ। अनि त्यसपछि चराचुरुङ्गीको आवाज साथसाथै मेरो पनि आवाज सुन्दै हुनुहुन्छ। आज चिसो भएको भएर मास्क लगाएँ। ल हेर्नुहोस् त, लास्ट चिसो छ हौ। जङ्गली सुँगुर आउँछ भने लगभग लगभग 2.96 किलोमिटर आइसकेँ, 3 किलोमिटर। एकदम चढाइवाला बाटो छ। अब धेरै अगाडि त नजाउँ कि हौ, जाऊँ न। हात पावरफुल मोडमा लाउनु पर्यो। ल 3.9 किलोमिटर, 9 किलोमिटर। अब यहाँबाट ओह्रालो छ जस्तो छ। एकदम बाटो एकदम चकाचक छ, ओह्रालो छ। एकछिन त डर पनि लाग्यो अँध्यारो अँध्यारो के हो। ल यहाँबाट हाइकिङको ठाउँ रहेछ, यता साइडतिर हाइकिङको ठाउँ रहेछ। यतातिर अलिक फाटेर लक्क लाएर चौखम्बा बनाइरहेको रहेछ तपाईँको। यहाँबाट कहाँ जान्छ जङ्गल अहिले दौडाइरहेको छु मैले। हेर्नुहोस् कति बजेर हुन्छ, मैले भिडियो रेकर्डिङ गरेको पनि लगभग लगभग 15 मिनटभन्दा पनि बढी भइसक्यो। 15 मिनट भयो क्या हो, 39 14-15 मिनट भइसकेको छ। एकदम चिसो छ। वाउ, यो सानोतिर लेक रहेछ लेफ्ट साइडमा, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ माछा पनि मार्न पाउँछ अरे भन्ने सुने देखिन्छ, सुने भन्नाले लेखेको छ, माछा मार्न पाउँछ भनेर लेखेको रहेछ। ल हेर्न सक्नुहुन्छ, यो लेक हो। चट्ट लाएर उताबाट भन्दा त यताबाट त राम्रो देखियो त। ल ल एकैछिन यहाँ चाहिँ म तपाईँहरूलाई हल्का उफ बिहानको बेलामा ढेँडो आउँछ। ल हेर्नुहोस्, देख्न सक्नुहुन्छ। माछा पनि रहेछ, माछा मार्न पाउँदो रहेछ यहाँ। हौ भनेपछि त एकदम राम्रो ठाउँ हो त। मैले हाम्रो स्टप वाचलाई कम गरेको छैन, 3.74 किलोमिटर्स रहेछ। अब तपाईँलाई एउटा फोटो कडक्क, कहाँ से क्या गिरा, क्या देखा, क्या देखा, आज एक ही दुश्मन
Workout paused.
क्या देखा, क्या देखा, न यो साइडतिर हेर्नुहोस्, देख्न सक्नुहुन्छ ट्याक्क लाएर एकदम राम्रो खालको शान्त वातावरण, एकदम यो भ्युजहरू पनि देख्न सक्नुहुन्छ।
Workout resumed.
अब म अगाडि बढ्दैछु, यताको साइडबाट म आएँ, अब यताको साइडबाट आएर म यता जाँदैछु। लगभग लगभग म आजको टार्गेट पनि 6 किलोमिटर भनेपछि म 6 किलोमिटर हिँड्दैछु।
食についてこちらの情報があります。
अब के भन्छ, ल टनल, आजको टनल देखिन्छ भनेर भन्यो, टनल त देखिए जस्तो छैन। दुईवटा डाँडाको बिचमा बाटो बनाएको रहेछ। अब 3.82 लगभग 3.5 किलोमिटर हिँडिसकेँ म घरबाट। अरू के भन्छ, अलि वरबाट हिँडेको बाटो बाटोबाट देखिएछ हो। मोटरसाइकल पनि हिँडेछ। अहिले चाहिँ कुन ठाउँ आइपुग्यो थाहा भएन। ल हेर्नुहोस्, यो ठाउँ ट्याक्कै अस्ति आएको ठाउँ भेटियो जस्तो लाग्यो। यो हो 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 औगावा माथि भन्ने ठाउँ रहेछ। यो ठाउँ ठ्याक्कै यो ठाउँ रहेछ। टनेल छ भनेर भने बजेहरूले टनेल पनि छैन रहेछ। डम्म आएको सिन रहेछ। अब यहाँ आएँ, यहाँ आइसकेपछि यो कुन ठाउँ हो, नाम चाहिँ छैन। अलि अगाडि जाउँ भन्छु पनि सायद नयाँ पनि हुनसक्छ ठाउँ। यहाँबाट गयो भने डाँडै डाँडा। फर्किनु त म यही जङ्गलबाटै फर्कन्छु।
6 किलोमिटरको टार्गेट हो। यो छैन, कहाँ आइपुग्यो? मिनी स्टप भइसक्यो। भनेपछि यो ठाउँ चाहिँ अर्कै नयाँ ठाउँ हो। अब भनेपछि यो डाँडाको उतापट्टिको साइडबाट हिँडेको रहेछु अस्ति, आज चाहिँ नि यतापट्टिको साइडबाट आएछु म। कोही बात छैन, फर्किने बेला जङ्गलबाटै फर्कौँला। अनि त्यसपछि मिनी स्टप, अस्ति मिनी स्टप देखिएन है, देखिएन। अब सलक्क लाएर म बिस्तारै जान्छु। मिनी स्टप त छ, सर्भिस सेन्टर हेर्नुहोस् न, मिनी स्टप छ। मिनी स्टपमा टक्क लाएर गएर तपाईँले यहाँको गुगल चलाएको छैन, त्यसो चाहिँ घडीमा चाहिँ तपाईँको किलोमिटर मात्र सेट गरेको छु। यो यहाँबाट आएर यो ठाउँमा आएर रोक्यो भने भइहाल्यो। अगाडि बढेँ। अनि त्यसपछि एउटा तातो कफी खाऊँ भनेर भनेको। तातो कफी कहाँ छ होला है? हट कफी, तातो कफी छैन कि क्या हो? तातो कसम कुत्ते क्यों नहीं मिल रहा है? गर्मा गरम कफी छ्याक्कै हेर्नुहोस्। एकछिन म कुन बाटो आएको पनि बिर्सेँ क्या, सबै हेर्नुहोस् राम्रोसँग, बाटो लाएर हेर्न सक्नुहुन्छ। म एउटा कफी खाएर एकछिन बस्छु, त्यति बेलासम्म मैले यसलाई चाहिँ नि ओए म कन्भिनियन्स स्टोरमा आइपुगेँ। अहिले यहाँ चाहिँ म कफी लिएँ। मैले यहाँबाट घरको चाहिँ नि एड्रेस लगाएको, एड्रेस लगाएको, गाडीमा डिरेक्सन गरेपछि तपाईँको दुईवटा बाटो रहेछ। एउटा बाटो चाहिँ नि तपाईँको यहाँबाट राइटबाट बाटो रहेछ, अर्को बाटो यता पछाडि, ए पछाडि अघिको बाटो तपाईँहरूले तपाईँको म हिँडेर 36 मिनट, साइकलमा 10 मिनट देखाएको छ, 2.8 किलोमिटर देखाएको छ त्यहाँसम्म। ठिकै छ, एकछिन कफी खाउँ, त्यसपछि अगाडि बढाउँला है त। अब म चाहिँ नि यहाँबाट लगभग 3 किलोमिटरको राइड गर्दैछु ओगावा भन्ने ठाउँमा। चाहिँ नि म यो कुन ठाउँमा भनेपछि अहिले यो ठाउँको नाम बाइपास काकुयामा खामी। अहिले म काकुयामा खामी भन्ने ठाउँमा रहेछु। धेरै गाउँ बोतल। नेक्स्ट ए बाटोबाट जाँदिनँ होला, त्यही पनि कुन बाटो बत्ती बल्छ त्यहीतिरबाट जान्छ होला। छिटो भनेपछि त्यही जङ्गलको बाटो फर्किन्छु होला म।
यहाँ कता टनेल छ भन्ने भन्थ्यो, छैन। म चाहिँ यता हो, रेकर्डिङ भइरह्यो होला। ल ठिक छ, अब अगाडि बढौँ। ओहो हो, चिसो, जापानको चिसो नाकमा लाग्छ भन्छ, त्यही भएर बन्द गरेँ। अब म जुन बाटो आएको त्यही बाटो फर्किँदैछु, उताको बाटो चाहिँ नजाने। स्याबास, लक्क लाएर अलिकति गोप्रो चलिरह्यो होला, चलेको छ छैन भनेर हेर्नको लागि। बिर्सेला है कान्छा। अब म फेरि जङ्गलको बाटो जान्छु। यतातिर यो बाटो होइन, उतापट्टिको बाटो हो। आजको टार्गेट बनाएको टनेलको म 4 किलोमिटर हिँडेँ, अब म फर्किन्छु। आज चाहिँ अलिकति उकाली ओह्राली बढी छ। यो चाहिँ ओगावामा ची लेखेको छ, रहेको छ। यहाँबाट बाटो कहाँ छ? यताबाट त जाँदैछु। अब मेरो काउन्टडाउन सुरु भयो। 5.5 किलोमिटर फर्किँदैछु। 4 दुना 8 किलोमिटर, आज 12 किलोमिटरको भयो। यो चाहिँ तपाईँको चिसो बाटो भएको भएर त्यसले चाहिँ हेर्न सक्नुहुन्छ, पुरा धान सान काटेर यसलाई कसरी झुन्डाएर राखेको छ, धान काटेर झुन्डाएर राखेको सुक्खा बनाउने। यस ल, अब फेरि जङ्गलको बाटो सुरु भयो। अरे बापरे, ल छ हौ सुजुकी स्विफ्ट, यो गाडी त नेपालमा पनि पाउँछ हो। ब्याट्रीको लेभल 80% दिएको छ। आजको मौसम 11 डिग्री सेल्सियस अझै पनि सेम छ। अनि यहाँ ठ्याक्क त्यही लेक आइपुगिसक्यो। लेक हो, लेकमा एकछिन रोकेर किनकिन राम्रो लाग्यो लेक। गाडीको स्पिड धेरै छ, अगाडि बढ्यो। ल हेर्नुहोस्, मैले जिउलाई मर्काएँ, लेक हेर्नुहोस्। अब अगाडि बढ्दैछु। अहिले 8 बजेर 10 मिनट गइसक्यो। कति मिनटको टार्गेट हो, खोक्दैछु, सरी है। अब बाटो हल्का चढाइ उकालोवाला आएँ। औ पावरफुल लगाइदिएँ। ल पावरफुल लगाएछु, एकदम हाई स्पिडमा लगाएको, तर पैदल पनि हाई स्पिड नै हान्नु पर्दो रहेछ वास्तवमा। चिसो छ, जङ्गलको बाटो, पिकनिक आउनलाई एकदम राम्रो ठाउँ छ, आउनु मिल्ने नमिल्ने। यो चाहिँ सहायक बाटो, सहायक बाटो अगाडि गइसकेपछि तपाईँको बाइपास रोड हो। त्यहाँ जानको लागि चाहिँ गाउँबाट निस्किने बाटोहरू ठाउँ ठाउँमा बनाएको हुने रहेछ। स्पिड एकदम अहिले पनि उकालो नै छ, देख्न सक्नुहुन्छ। अलि उकालो चढाइसकेपछि त्यसपछि ओह्रालो आउँछ। ल ठ्याक्कै एउटा ऐना राखिदिएको छ यता साइडमा, यताको साइड देखिन्छ। ल अब ओह्रालो, अब हेरौँ पुरा जङ्गलको बाटो के आउँछ।
साइकलको आहा सोलिड चिसो होला, स्पिड छ, स्पिड। अलिकति क्यामेरा एङ्गल मिलाउन खोजेको। ल चिसो भनेपछि त अघि नयाँ बाटो हिँड्ने चक्करमा त यस्तो उकालो हिँडेको छ भने थाहै भएन। आम्मा आम्मा यहीँसम्म आयो त हौ, लाजा हात पनि छोडिदिएँ। ल अन्त नि चाँडै आइयो। आइसा लक्क लाएर चिसो जङ्गल मङ्गल हवाई गजाइमास। ओ हो हो, यो ठाउँ ठाउँमा तपाईँको यहाँ चाहिँ नि अङ्गुर उत्पादन बढी हुने भएको भएर यो कोल्ड स्टोरेज रुमहरू बनेको हुन्छ। अङ्गुर बनाइसकेपछि स्टोर गर्नलाई यो त रुमहरूमा राखेको हुन्छ। अनि त्यसपछि यहाँ चाहिँ नि तपाईँको वाइन पनि अङ्गुरबाट वाइन पनि बन्दो रहेछ। त्यो छ, एक दिन हेरौँ चान्स मिल्यो भने वाइनरी वाइन फ्याक्ट्रीतिर हेर्ने मौका पाइन्छ होला कुनै दिन, यसो कोसिस गर्छु। अब अहिले त पुरा वाइनको लागि चाहिँ नि अङ्गुर फटाफट बनिरहेको रहेछ यहाँ। ए सट्ट वाइनको लागि अङ्गुरै अङ्गुर। भिडियो कस्तो आइरहेछ कुन्नी, एकछिन जङ्गलमा त डरै लाग्यो। अनि जङ्गली बँदेलको साइन देखाएको थियो, फेरि यो जङ्गली बँदेलको साइन, फेरि जङ्गली बँदेल त अलिक खतरा खतरै हुन्छ भन्ने सुने नि, त्यसले गर्दाखेरि त्यस्तो उकालोबाट चलिरहेको रहेछ, थाहै थिएन मलाई त। खुइ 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 गएँ। ल अहिले चाहिँ नि म आफ्नो उसमा आइसकेँ। अहिलेसम्म मेरो लगभग लगभग 8 किलोमिटर 7.42 किलोमिटर्स कम्प्लिट भइसक्यो। अलिकति यताबाट गयो भने टाढा बाटो टाढा पर्दो रहेछ। म जुन बाटो आएको त्यही बाटो जान्छु म। एकदम हरियाली और रास्ता दिख रहा है। एउटा चट्ट थम्बनेलको लागि एउटा फोटो हाल्नु पर्ने हो, थम्बनेलको लागि फोटो। ल ल अगाडि बढौँ है त, सेट्ट लगाएर सक्के लगाएर। अब म यहाँबाट सिधै गए पनि हुन्छ, हेर्नुहोस् म यहाँबाट सिधै गए पनि हुन्छ, तर म चाहिँ राइट टर्न गर्छु, जुन बाटो आएको त्यही बाटो जान्छु। अहिले मेरो 8 7 पोइन्ट कति किलोमिटर, 7 पोइन्ट लगभग लगभग 8 किलोमिटर म कम्प्लिट गरिसकेँ। म जेब्रा क्रसबाट बाटो काटेर हजुरको यतापट्टिको बाटो जाँदैछु, अघि जुन बाटो आएको त्यही बाटो जाँदैछु। अब बाटो त एकदम चकाचक, के गाउँ भन्ने, ओहो विकसित छ के अरे। ए ल आजको दिन चाहिँ नि तिहारको अघिल्लो दिन मैले सुट गरेको भिडियो। मौसम 11 डिग्री सेल्सियस। म चाहिँ टोटल आजको 8 किलोमिटर्स कभर गर्न पाएँ। जङ्गलको बाटो भएर अलिअलि हल्का डर पनि लाग्यो। अब चाहिँ नि म आफ्नो सिग्नलतिर आइपुगेँ। ल साथीहरू, आजको चाहिँ नि सम्पूर्ण कार्यक्रमहरू यहीँ बन्द गर्न चाहन्छु। अब बिस्तारै म यहाँबाट चाहिँ नि लेफ्ट टर्न लिन्छु, अलिकति साँग्रो छ, लेफ्ट टर्न लिन्छु। हस् त साथीहरू, बाई बाई, टेक केयर गर्नु होला है।